गजानन्द भूतगणादिसेवित कपिथ जम्बू फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फल दिन्छ। तपाईहरूको विभिन्न समय पद्धति हुन्छ, त्यही समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जहाँ जुनसुकै विभिन्न दूर दराज कुना कन्दराबाट बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजन हेरेर योहो टेलिभिजनको ल्यान्डलाइन नम्बर 01 45 87 641 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात तपाईहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर समय पद्धतिलाई चिन्न सक्नुहुन्छ। यसै विभिन्न समय व्यक्तिका दिन दशा ग्रहहरू हुन्छन्, तिनै दिन दशा ग्रहहरूले मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ, तिनको विधि पद्धति हुन्छ हामीहरू भन्छौँ। यस्तै भन्दा जसरी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यसै हरेक समय पद्धतिमा जन्मिँदाखेरि विभिन्न ग्रहका योगहरू बन्दछन् चिनाको कुण्डलीमा। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा यी राज्य लक्ष्मण योगहरू हुन्छन्, धनयोगहरू हुन्छन्, धननायक योगहरू हुन्छन् र यी गजकेशरी योगहरू हुन्छन्। यस्तै महालक्ष्मी योगहरू पनि हुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा बृहस्पति र चन्द्रमा त्यो सबै कोठामा बस्यो भने गजकेशरी योग पर्दैन। त्यसमा पनि केही कोठाहरू छन्, त्यो कोठामा बसेपछि मात्रै गजकेशरी योग पर्छ। यो शुक्र ग्रहले पनि मानिसलाई सिंहासन राजा समानकै बनाउँछ भनिएको छ, शुक्र ग्रहले पनि। यस्तै मङ्गल ग्रहले पनि राजा समानकै बनाइदिन्छ, मङ्गल ग्रहले पनि। सूर्य ग्रह त राजा कारक ग्रह हो, सूर्य ग्रहले राजा नै बनाउँछ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा सूर्य ब्रह्माण्डमा सबै ग्रहहरूलाई चलाउने ग्रह हुन्, सबैभन्दा ठुला तारामण्डलमा ग्रहहरूभित्र पर्छ। यस्तै यो बृहस्पति ग्रह आकाशमण्डलमा दोस्रो राजाकारकका ग्रहमा प्रभावित छन् र ठुलो ग्रह मण्डलमा बृहस्पति हुन् र शनि ग्रह सबैभन्दा क्रूर र नराम्रो अशुभ फलहरू दिने हुन्। यदि कुनै व्यक्तिको चिनाको कुण्डलीमा शनि ग्रहले शुभ फल दिन्छ, त्यो शनि ग्रह कस्तो कोठामा गएर बस्यो भने तपाईलाई कस्तो शुभ फल दिन्छ भन्ने कुरा हो। यसरी ग्रहले रङ्ग र राजा बनाउँछ। मङ्गल ग्रहले रोचक नाम गरेको राजयोग बनाउँछ भने बुध ग्रहले भद्र नाम गरेको राजयोग बनाउँछ र बृहस्पति ग्रहले हंस नाम गरेको राजयोग बनाउँछ भने शुक्र ग्रहले मालव्य नाम गरेको राजयोग बनाउँछ भने शनि ग्रहले शश नाम गरेको राजयोग बनाउँछ र राहु र केतुले चक्रवर्ती राजायोग बनाउँछ। यसरी तपाईको चिनाको कुण्डलीमा राहु र केतुले पनि चक्रवर्ती राजयोग बनाउँछ। त्यसो भएर राहु ग्रह चलेको बेला मान्छे साहु पनि बन्छ यो ग्रहको योगले। यस्तै यो केतु ग्रह पनि शुभ फल दिन्छ आफ्नो त्यस्तो ठाउँमा बस्यो भने भनेको छ। ऋषिमुनिहरूले ग्रहलाई सूर्य, मङ्गल, शनि, राहु, केतु यी पाँचवटा ग्रहलाई पापी कारक ग्रहमा गणना गरिएका छन् भने शुभ कारक ग्रहमा बृहस्पति, चन्द्रमा, शुक्र र बुध यी चारवटा ग्रह मात्रै शुभ हुन् भनेको छ। यस्तै बुध ग्रहले मानिसलाई नपुंसकताको ऊर्जाहरू बढिदिन्छ र बुध ग्रह र शनिले मानिसलाई नपुंसक बनाउँछ। त्यस्तो ठाउँमा गएर बस्यो भने नपुंसकता बनाइदिन्छ यो बुध ग्रहले, शनि ग्रहले। र मङ्गल ग्रहले के हुन्छ त भन्दा मानव जीवनमा शक्तिशालीमा परिणत गर्छ। मङ्गल ग्रह भनेको बलमा हेर्छ, बुध ग्रह भनेको बाणी बोलीमा हेर्छ र बृहस्पति भनेको विद्या बुद्धिमा हेर्ने ग्रह हो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा बुध र बृहस्पति एकै ठाउँ बस्यो भने के हुन्छ त, कस्तो प्रगति हुन्छ भनेको छ तपाईँको चिनाको कुण्डली। यस्तै हरेक योगमा जन्मिँदाखेरि मानिसको समयमा जन्मिँदा त्यो चिनामा योगहरू बन्छ। यस्तै शुभ ग्रह चलेको बेला कसैसँग बिहाको प्रस्ताव आयो भने विवाह त्यो हेरेर विवाह गर्नु राम्रो मानिन्छ। र शुभ ग्रह चलेको बेला पनि कोही मान्छेको विवाह हुँदैन, किनकि चिनामा नराम्रो योगहरू हुन्छ। त्यो नराम्रो योगले उसलाई अशुभ फलहरू दिन्छ चिनाको कुण्डलीमा। जस्तै चिनाको कुण्डलीमा नागयोग पऱ्यो, विषधारी योग पऱ्यो, लग्नमा राहु सप्तम स्थानमा केतु गएर बस्यो, विष योग पऱ्यो भनेपछि त्यस्ता मान्छेहरू के हुन्छन् भन्दाखेरिमा समयलाई चिन्दैनन्। समयमा राम्रो अफर आएको अफरलाई उनीहरूले के गर्छन्, बेवास्ता गर्छन्, वास्ता गर्दैन। यसरी चिनाको कुण्डलीमा मान्छेले दारी कपालहरू किन पाल्छ भन्ने कुरा हुन्छ, कसैले सबैले किन पाल्दैन भन्ने कुरा हुन्छ। किनकि तपाईँहरूको यी चिनाका कुण्डलीमा ग्रहका योगहरू हुन्छन्। यी ग्रहका योगले मानिसलाई सन्यास बन्छ, ब्रह्मचारी बनाउँछ, निर्धनीय पनि बनाउँछ, सुखी पनि बनाउँछ, भद्र भलाद्मी पनि बनाउँछ, जीवन दुःखदायी पनि बनाउँछ र सन्तानविहीन पनि गराइदिन्छ। यो चिनाको कुण्डलीमा तपाईँका ग्रहहरू त्यस्ता छन् भने सन्तान त छन्, तर सन्तानपछि आफूभन्दा अगाडि गइसक्ने सन्तानविहीन पनि बनाएरै छाडिदिन्छ भनेको छ। यसै तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग छन्, ती योगको अध्ययन र विश्लेषण अलि गाह्रो हुन्छ। त्यसो भएको कारणले के हुन्छन् भन्दा यी 12वटा राशि 9वटा ग्रह त जसको पनि हुन्छ, जुनसुकै जाति धर्म पेसाको व्यक्तिको पनि हुन्छ, तर योगहरू कस्ता थिए भन्ने कुरा हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू बनेपछि तपाईँलाई कस्तो शुभ र अशुभ फलहरू दिन्छन् भन्ने कुरा हुन्छ। यो चिनाको कुण्डलीमा हरेक व्यक्ति जन्मिँदाखेरि उसको व्यक्तिमा आकाशमा ग्रहको प्रभाव हुन्छ। आकाशमा ग्रहको प्रभाव भइसकेपछि उसलाई कस्ता कस्ता योगहरूले के बनायो भन्ने कुराको अध्ययन विश्लेषण हो। तपाईँहरूको चिना कुण्डलीमा शुभ योग पनि हुन्छन्, अशुभ योग पनि हुन्छन्, कसैको राम्रै राम्रो हुन्छ भने कसैको नराम्रो पनि हुन्छ। त्यसरी हामीले यो कुरा विचार गर्नुपर्छ कि बच्चाहरू एक दिनमा धेरै बच्चाहरू जन्मिन्छन्। एक दिनमा धेरै बच्चाहरू जन्मेपछि सबैका गुण र अवगुणहरू हुन्छन्। किन? कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, कसैको गुण र अवगुणहरू मिल्न जान्छन् भने कसैको मिल्दैनन्। किन? त्यसो भएको कारणले के हुन्छ भन्दा यी नक्षत्र रूपीमा नक्षत्रहरूले कहिलेकाहीँ राशि परिवर्तन गर्ने र ग्रहहरू परिवर्तन गर्छ। जस्तै मङ्गल ग्रहमा भएका नक्षत्रहरू कहिलेकाहीँ बुध ग्रहमा जान सक्छ भने बुध ग्रहमा भएका नक्षत्रहरू कहिलेकाहीँ मङ्गलमा जान सक्छन्। र हरेक समय पद्धतिमा आकाशमा ग्रहले नक्षत्र परिवर्तन गर्दाखेरिमा के हुन्छ त भन्दाखेरिमा उसको आनी बानी आदत स्वभावहरू परिवर्तन हुन जान्छ। त्यसो भएको कारणले हामीले अध्ययन यो गर्नुपर्छ कि एकै दिन धेरै सन्ततिहरूको जन्म हुन्छ, छोरा या छोरी। तर कसैको चाहिँ अपरेसन हुन्छ, कसैको अपरेसन हुँदैन, कसैको नर्मल जन्मिन्छ, कसैको जन्मेर खेर जान्छ, कसैको के हुन्छ अङ्गभङ्ग हुन्छ, कसैको केही पनि नभएर सकुशल हुन्छ। त्यसो भएर आज 2082 साल हो, 10 महिना 6 गते मङ्गलबार। अब आज मङ्गलबार जन्मिने मान्छेका श्रवणा नक्षत्रमा जन्मिन्छन्, मकर राशि हुन्छ सबैको। तर त सबैको मकर राशि भए तापनि के हुन्छ त भन्दाखेरिमा कसैको अपरेसन होला, कसैको नर्मल जन्मेला, कसैको छोरा जन्मेला, कसैको छोरी जन्मेला, कसैको बिरामी होला, कसैको आइसियुमा राख्नु पर्ला, कसैको भेन्टिलेटरमा, कसैको नर्मल जन्मिँदा बित्तिकै घर पठाउनु पर्ला। त्यसरी के हुन्छ त भन्दाखेरिमा यी ग्रहका योगहरू हुन्।
त्यसो भएर यी ग्रहका योगहरूमा जन्मिँदाखेरि मानिसलाई विभिन्न समस्या विभिन्न समयमा आउँछ। समय पद्धतिको चक्र हो। यसरी विभिन्न समय पद्धतिको चक्रमा आउँदाखेरिमा के हुन्छन् त भन्दाखेरि उसलाई त्यो ग्रहले कस्तो प्रभाव पार्ने भन्ने कुरो हुन्छ। यसरी हामीले विभिन्न खाने कुराहरू, लगाउने कुराहरू र हाम्रो घर, वातावरण, परिस्थिति र समयले पनि मानिसलाई धेरै प्रभाव पार्छ। किनकि कस्तो वातावरणमा जन्मियो, कस्तो वातावरणमा हुर्कियो, उसको बाबुआमाका वंशानुगत गुणहरू के थिए, ती जिन तत्त्वहरू कसरी सरे भन्ने कुराको प्रभाव पनि बढी पर्छ र भौगोलिक वातावरण अनुसार पनि फरक पर्छ। हरेक देशको नाम राख्नुपर्ने, अक्षांश देशान्तर राख्नुपर्ने, हरेक जिल्लाको नाम राख्नुपर्ने कारण पनि त्यही हो। र त्यसरी हामीले पनि सबै कुराहरू मिल्न आउनुपर्छ, सबै कुराहरू मिल्न। र जन्माउने जन्मदिने मातापिताले गर्भमा कस्ता खानपिन आहार विहारहरू थिए र उसको खानपिन आहार विहारमा ऊ सन्तोष अथवा दुखी अथवा पीर चिन्ता के थियो र उसँग कस्तो सन्तान जन्म भयो भन्ने कुरो हुन्छ। त्यसो भएर यो के हुन्छ भन्दा वंशानुगत गुणअनुसार पनि सर्ने गर्दछ विभिन्न जिन तत्त्वहरू विज्ञानले भन्छ। यसरी आकाशमा यी ग्रहहरू सूर्य पनि कहिले उत्तर दिशा कहिले दक्षिण नारायण हुनुपर्छ। नौवटा ग्रह छन्, नौवटा ग्रहले आफ्नो कर्म अनुसार आकाशमा बदली भइरहन्छ। हरेक समयमा यी नक्षत्रहरू ग्रहहरू आकाशमा परिवर्तन भइरहन्छन्, एक ठाउँबाट अर्को ठाउँमा गइरहन्छन्। र आकाशमा आकाशीय पिण्डहरूको गुरुत्व आकर्षण शक्ति छ भने पृथ्वीमा पृथ्वी गुरुत्व र आकर्षण शक्ति छ भने आकाशमा ब्रह्माण्डीय शक्ति छ। त्यसरी हामी पृथ्वीमा पृथ्वीको गुरुत्व आकर्षण शक्ति र ब्रह्माण्डमा ब्रह्माण्डीय शक्तिसँग हामी लडिरहेका छौँ। त्यसो भएर के हुन्छ भन्दा पृथ्वीबाट आकाशतिर फालेका वस्तुहरू पृथ्वीमै रिटर्न हुन्छन्, किनकि पृथ्वीको गुरुत्व आकर्षण शक्तिले। त्यसरी ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ। त्यसरी ब्रह्माण्डमा भएका शक्तिहरूले के हुन्छ भन्दा तपाईँको सोच विचार परिस्थिति र भावनाहरू, तपाईँले कस्तो सोच विचार भावना लिएर हिँड्नुहुन्छ तपाईँलाई त्यस्तै रेडिएसन ऊर्जाहरू आउँछ भनेको छ। त्यसो भएर हामीले सँगै बसिरहेको मानिसमा पनि के हुन्छ भन्दाखेरिमा एउटै कोठा घरका पनि फरक फरक वातावरण बनेको हुन्छ। कसैमा घाम लाग्छ, कसैमा लाग्दैन, कसैमा नेगेटिभ ऊर्जा पैदा हुन्छ, कसैमा पोजिटिभ ऊर्जाहरू पैदा हुन्छ। यस्तै पृथ्वी हो, पृथ्वीमा पनि त्यहाँ माटोको प्रकारहरू हुन्छ। त्यो माटोको प्रकारमा चार प्रकारको रातो माटो, कालो माटो, सेतो माटो र खैरो माटो हुन्छ। र त्यो कस्तो माटोमा जन्मेको हुर्केको मान्छे कस्तो बन्ला भन्ने कुरो पनि हुन्छ। र प्रकृतिको then पनि बढी हुन्छ। हिमाल पहाड र तराईको वातावरणमा जन्मेको मान्छे हो भने त्यसरी प्रभाव आउँछ। त्यसरी हामीले हरेक व्यक्तिको अध्ययन गर्दा, हरेक व्यक्तिको चिनाको कुण्डली विश्लेषण गर्दाखेरि कसैका चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू भए र कस्तो कस्तो फल प्राप्त गर्नुभयो र या गर्न सक्नुहुन्न या के विधि पद्धति गरेपछि के हुन्छ। त्यसो भएर तपाईँहरूले पनि आफूले आफूलाई अनुभव गर्नुपर्छ। केही खेतीपाती लगाइसकेपछि मल जल हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ, खेती राम्रो हुन्छ। खेती नराम्रो हुन पनि सक्छ, किनकि विभिन्न समय पद्धतिमा राम्रो भए पनि हानि नोक्सानी पुर्याउन सक्छ। हो त्यस्तै जीवन पनि त्यस्तै हो। जीवन पनि पृथ्वीमा जन्मिसकेपछि समयको खेल हो। समयको खेलले राम्रो हुँदाहुँदै नराम्रो पनि बन्न सक्छ। प्रकृति जति कसैको केही लाग्दैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईँहरूको जो कोही पनि सन्तति जन्मिसकेपछि सन्ततिहरूका कस्ता कस्ता ग्रहहरू हुन्छन् भन्ने कुरा हुन्छ र ती ग्रहहरूले कस्तो प्रभाव पार्यो भन्ने कुरो हुन्छ। यसरी हरेक समयमा जन्मिँदाखेरि हरेक नक्षत्रहरू हुन्छ। तपाईँको घरमा धेरैजना हुनुहुन्छ, धेरैजना भइसकेपछि एउटै नक्षत्रमा धेरै व्यक्तिहरूको एउटै घरमा जन्म भयो भने पनि असर गर्छ, स्वास्थ्यमा अवरोध गर्छ भनिएको छ। यसै एउटै घरमा दुई तिनजनाको एउटै नक्षत्र एउटै राशि भयो भने पनि त्यसको प्रभाव पनि पर्छ, नराम्रो भनेको छ। यस्तै एउटै राशिको व्यक्तिमा गुण सबै मिल्दैमा राम्रो हुने भयो। तपाईँको चिनाको कुण्डलीमा कस्तो योग थियो त भन्ने कुराको अध्ययन हो।
र मङ्गल ग्रहले व्यक्तिहरूले भन्ने गर्नुहुन्छ विवाहमा समस्या आउँछ र विवाहमा बुढाबाट टाढा बस्नुपर्छ अथवा डिभोर्स हुन्छ भन्नुहुन्छ। वास्तविकमा त्यति मात्र होइन, मङ्गल ग्रहले मान्छेलाई रिसालु बनाउँछ, मान्छेलाई झगडिया बनाउँछ। यस्तै बेला दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो
गुरु नमस्कार।
हजुर, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मैले हाम्रो बुवाको बारेमा हेर्न लागेको।
कसको बारेमा?
बुवा पनि यहीँ हुनुहुन्छ।
हजुर, बुवाको जन्मतिथि भन्नुहोस्।
2032 साल
हजुर,
11 महिना 8 गते
11 महिना 8 गते, समय भन्नुहोस् त।
दिउँसोको 12:48,
जन्म जिल्ला?
जुम्ला जिल्ला सुर्खेत।
2032 साल 11 महिना 8 गते दिउँसोको 12:48, जन्म जिल्ला सुर्खेत।
हजुर हजुर
अहिले कति ठ्याक्कै 30-50 वर्षको हुनुभएछ होइन?
हजुर
के बारको जन्म? शुक्रबारको जन्म, तुला राशि आउँछ त?
हजुर हजुर त्यही नै हो।
तुला राशि हो।
हजुर
अब सरकारी जागिर छैन के रे, जागिर त हुँदैन भन्छ, व्यापार गरे घाटा लाग्छ के रे, के गर्नुभएको छ?
त्यो भन्नुभयो कृषि गर्नुहुन्छ, कृषि गर्नुहुन्छ, कृषि।
हजुर, ल व्यापार पनि छैन, जागिर पनि छैन, व्यापार गरे घाटा लाग्छ। अनि अहिले त केही स्वास्थ्यमा समस्या आउला जस्तो छ त।
अहिले ठिकै छ कि हजुर, पहिला त आउँथ्यो, अहिले त त्यस्तो छैन कि पहिला आएको थियो एकचोटि।
चन्द्र ग्रहण रहेछ के रे, चन्द्रग्रहणले जन्म दिने मातापिताको छिटो स्वास्थ्यमा समस्या आउँछ भन्छ। मातापिताको हालखबर के छ?
पिता हुनुहुन्न।
सूर्य ग्रहण रहेछ। अनि अब 45 वर्षदेखि 50 वर्षमा त राम्रो छ। पहिला एउटा अपरेसन भएको छ कि?
हजुर हजुर अपरेसन भएको। हजुर आँखाको अपरेसन भएको।
हजुर, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2032 साल 11 महिना 8 गते शुक्रबार परेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरण रुबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोला। कृष्ण पक्षको षष्ठी तिथिमा जन्मिनु भएको छ र तपाईँको देवगण र अन्त्य नाडी हो भनिएको छ। अब तपाईँको वर्गमा शत्रु वर्ग भनेको सिंह हो भने वर्गमा भनेको मृग भनिन्छ। मृगले के हुन्छ भन्दाखेरिमा मृगलाई सिंहले खान्छ। यस्तै तपाईँको चिनाको कुण्डलीमा के छ त भन्दाखेरिमा मिथुन लग्नबाट सुरु भएको छ। लग्नको मालिक अष्टमी स्थान भएपछि स्वास्थ्यमा समस्या छ भन्ने कुरा अटोमेटिक थाहा हुन्छ। सानोतिनो सर्जरी अपरेसन हुनु, हातखुट्टा टुटफुट हुनु, चस्मा प्रयोग हुनु भनेको छ, आँखाको अपरेसन हुनु। लग्नको मालिक अष्टमी स्थान भएपछि जीवन अलि दुःखदायी हुन्छ भनेको छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले पैतृक सम्पत्तिमा अवरोध गर्छ, बुद्धि बङ्गरा दाँतहरूको पनि समस्या आउँछ भनेको छ। दोस्रो स्थानको शनिले विदेश पनि जानुपर्छ भनेको छ। तेस्रो स्थान चौथो स्थान कुनै गरिन्छ छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी बनाउँछ। पञ्चम स्थानको राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, बिचमै छोड्नुपर्छ भनेको छ। पञ्चम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले व्यापार गऱ्यो भने हिरोबाट जिरोमा पुर्याइदिन्छ, शून्यमा परिणत गरिदिन्छ भनेको छ। व्यापार गरे पनि घाटा लाग्छ भनेको छ। पञ्चम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले कृषिजन्य पशु चौपायाबाट सेता चिज वस्तुबाट केही पनि हुँदैन भनेको छ। किनकि चन्द्रमा भनेको सेतो हो भने चन्द्रमासँग राहु मिल्यो भने पशु चौपाया सेता चिज वस्तुहरू कुखुरा फारम हुँदै हुँदैन, सेता जनावरहरूबाट पनि फाइदा हुँदैन भनेको छ। छैटौँ सातौँमा कुरै गर्छन्। अष्टमी स्थानमा बुध र शुक्र छ। अष्टमी स्थानको बुध र शुक्रले सिनेमाको मालिक भनिएको छ। दुई तिन ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु भनेको छ। भाग्यको सूर्यले अब 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानुभयो कि बिहा गर्नु कि जागिर खानु गएर फालिनुभयो कि खाएर छोड्नुभयो कि। दशौँ स्थानमा बृहस्पति छ। दशौँ स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, पुरोहित पण्डित बनाउँछ, कानुन लिएर पढ्नुपर्छ भनेको छ। 11औँ स्थानमा केतु, पञ्चम स्थानको राहुले केही सन्तानहरू पनि एउटा दुईवटा मिन्सहरूमा पनि केही अवरोध हुन्छ भनेको छ। 12औँ स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले रक्त सञ्चारको समस्या आउँछ। दुई विवाह पनि हुन सक्छन्, श्रीमतीको आफ्नो केही अपरेसन पनि हुनसक्छ। 12औँ स्थानको मङ्गलले चोटपटक दुर्घटना हुन्छ भनेको छ। अहिले तपाईँको बुवालाई 45 वर्षदेखि 50 वर्षमा भद्रिका गरेर चलो राम्रो थियो।
41 वर्षदेखि 45 वर्षमा नराम्रो थियो, 27 वर्षदेखि 37 वर्षमा नराम्रो थियो। अहिले 50 वर्षदेखि 56 वर्षसम्म अलि नराम्रो ग्रह सुरु हुँदैछ। अब कहिलेदेखि सुरु हुन्छ त भन्दाखेरिमा तपाईँको बुवालाई 2082 साल 11 महिना 8 गतेपछि फेरि शनि सुरु हुन्छ। अब यो शनि सुरु भइसकेपछि 11 महिना 8 गतेदेखि तपाईँको बुवा 56 वर्षसम्म शनि चल्छ। शनि ग्रह कहाँ छ र के असर गर्छ भन्ने कुराको लागि शनि ग्रह धनस्थानमा छ। अब धन बढी खर्च हुने, स्वास्थ्यमा समस्या आउने, घरदेखि टाढा जानुपर्ने, उस्तै परे छोराछोरी कोही विदेश छन् भने विदेश जानुपर्ने शनि चल्दैछ। शनि कर्कट राशिमा बसेको छ। 50 वर्षदेखि 56 वर्षको समयमा टाढाको भ्रमण पनि हुन्छ, तीर्थ व्रत काशी विदेश र टाढा जानुपर्ने, बढी खर्च हुने, कोही विदेश जान खोज्ने, बढी खर्च हुने, अलि नराम्रो ग्रह सुरु हुँदैछ। अब चिनाको कुण्डलीमा राहु र चन्द्रमा चन्द्रग्रहण, 12औं स्थान मङ्गल माङ्गलिक, अष्टम स्थान बुध र शुक्र बस्यो भने बुधको पन्ना धारण गर्यो भने राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587671। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा शनि ग्रहले शश नाम गरेको राजयोग बनायो भने यो पञ्चपुरुष मध्येमा पञ्चमहापुरुष राजयोग भनिन्छ यिनलाई। मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि। यसरी पञ्चमहापुरुष राजयोग मध्येमा शनि ग्रह त्यस्तो ठाउँमा बस्यो भने साधारण कुलमा जन्म लिएर राजनीतिमा विशाल व्यक्ति बन्न पनि सक्छ। उसको घरमा धेरै काम गर्ने कामदारहरू पनि बस्न सक्छन् र ऊ धेरै घर जग्गा जमिन सम्पत्तिको मालिक र विभिन्न राष्ट्र प्रमुख अथवा नगर प्रमुख व्यक्ति बन्न पनि सक्छ भनेको छ। स्वयं राजा समानकै तुल्य जीवनहरू बिताउन पनि सक्छ। सरल स्वभावको भएर राजनीतिमा उच्च पद प्रतिष्ठा पनि लिन सक्छ भनेर शनि ग्रहले भन्छ। यसरी राजनीति गर्ने व्यक्तिको शनि ग्रह, राहु केतु, मङ्गल ग्रह, सूर्य ग्रह शुभ र राम्रो हुनुपर्छ। सूर्य भनेको राज्यकारक ग्रह हुन्छ भने शनि भनेको न्यायकारक ग्रह हुन्छ, शनि भनेको जनताकारक ग्रह हुन्छ। राहु र केतु भनेको के हुन्छ भने राजनीतिकमा हुन्छ, सक्रियता हुन्छ। यसरी तपाईहरुको चिनाको कुण्डलीमा सूर्य, शनि, राहु, केतु यस्ता योगहरू भयो भने मान्छे राजनीतिकमा सफल बन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा लक्ष्मी योग भनिन्छ। मङ्गल र चन्द्रमा मित्रकारक ग्रह हुन्। मङ्गल र चन्द्रमालाई महालक्ष्मी योग भनिन्छ। तपाईहरुको चिनाको कुण्डलीमा महालक्ष्मी योग छ। सबै ठाउँको महालक्ष्मी योग होइन। जस्तो चन्द्रमा उच्चको भएर 2 लेखेर बसो र मङ्गल पनि त्यसैमा बसो, दोस्रो कोठामा बसो, धनस्थानमा दोस्रो कोठामा मङ्गल र चन्द्रमामा महालक्ष्मी योग परो भने मात्रै त्यसलाई महालक्ष्मी योगमा गणना गरिन्छ र आठौँमा, पञ्चममा, बाह्रौँमा बसेर महालक्ष्मी योग बन्दैन, त्यसले काम गर्न सक्दैन भनेको छ। बाह्रौँ स्थानको महालक्ष्मी योगले खर्चै खर्च र तनाव दिन्छ बढी भनिएको छ। छैटौँ स्थानको महालक्ष्मी योगले अलक्षिण बनाइदिन्छ, अष्टम र छैटौँकोले ऋण बनाइदिन्छ भनेको छ। यसरी तपाईहरुको चिन्ह। अष्टम स्थानमा बृहस्पति बस्यो, निचो बस्यो, 11औं स्थानको मालिक छैटौँ स्थानमा बस्यो भने मान्छे पटक पटक जेल जीवनको यात्रा गर्नै पर्छ भनेको छ। त्यसो भएर हरेक मान्छे, कोही मान्छे पटक पटक जेल जीवनको यात्रा फर्की फर्की जाने पनि गर्छ, किनकि चिनाको कुण्डलीमा योगहरू त्यस्तै हुन्छ। त्यसो भएर जीवन यात्रा पनि त्यस्तै हुन्छ। न तपाईलाई कसैले बनाइदिएको हो, न कसैले गरिदिएको हो, न कसैलाई तपाईले दोष दिएर हुने उन्मुक्ति मिल्नेवाला पनि छैन भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर गुरु।
हजुर भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नो बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
2050 साल
2050 साल
जेठ 26 गते
2 महिना 26 गते, समय भन्नुहोस्।
रातिको 11:30 बजे लगभग।
राति 11:30 बजे। जन्म जिल्ला
धादिङ।
धादिङ हो?
हजुर।
जन्म जिल्ला धादिङ हो?
हजुर हजुर हो।
के बारको जन्म? यहाँ मङ्गलबार आउँछ के रे?
मङ्गलबार हो।
मकर राशि हेर्नुहुन्छ।
हजुर हजुर।
तपाईँको चिनाको कुण्डलीमा अब केही टेक्निकल पढे सरकारी जागिर हुन्छ, नत्र सरकारी जागिर छैन, विदेश जानुपर्छ भन्छ त।
विदेश जान खोजिरहेको।
किन गएर आउनुपर्ने? भिसा रिजेक्ट भयो कि गएर आएको हो?
गएको छैन, अब जान विचारमा गरेको।
किन ढिलो गर्नुभयो त?
हजुर।
किन ढिलो गर्नुभयो त? तपाईँले ब्याचलर पढ्न लाउनुभयो, डिग्री ब्याचलर?
होइन, कामदार भिसामा वर्किङ भिसामा जान लाग्यो।
त्यस्तो होइन कि तपाईँलाई सूर्यग्रहण छ, सरकारी जागिर हुँदैन, केही प्राइभेट जागिर गर्नुभएको थियो?
होइन, सानोतिनो व्यापार गरेको थिएँ।
अनि व्यापार गरे त घाटा लाग्छ त हजुर।
घाटा भइरहेको छ हजुर अहिलेभरि।
बेलैमा विदेश जाने हो, बिहा गर्नुभयो कि नै? छोराछोरी भयो कि नै?
भयो।
छोरा पनि छन्, छोरी पनि छन्?
छोराछोरी छन्।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2050 साल 2 महिना 26 गते मङ्गलबार परेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। अब कुनै गुरुले खेबाट, खीबाट, खुबाट, भोबाट, जाबाट, जबाट पनि राख्नुहोला, गबाट पनि राख्नुहोला। अब जसरी गर्दा पनि मकरै राशि आउँछ। के हो चिनाको कुण्डली भने लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले विदेश जानुपर्छ। लग्न स्थानको सोगिरी शनिले विदेशभन्दा अरू उपाय हुँदैन भनेको छ। लग्न स्थानको शनिले इङ्ग्लिस राइटिङ राम्रो हुन्छ, नेपालीमा पनि कमजोर होइन्छ भनेको छ। दोस्रो स्थानमा कुनै गर्छैन, तेस्रो स्थानमा शुक्र छ। तेस्रो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, इष्टमित्र बन्धु बान्धवसम्म सुमधुर सम्बन्ध रहन्छ। तेस्रो स्थानको शुक्रले आफूभन्दा अगाडि पछाडि दाई भाइ दिदीबहिनी पनि हुन्छन् भनेको छ। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ, राजा योग बनाउँछ, काठमाडौँतिर आएर बिजनेस व्यापार गर्ने भन्छ। चौथो स्थानको केतु र सूर्यले इलेक्ट्रोनिक इन्जिनियर भन्छ, IT engineer पढ्दा राम्रो। केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। सूर्यग्रहणले राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन भनेको छ। चौथो स्थान केतु दशौं स्थानको राहुले पढ्दै गए डाक्टर बन्छ एउटा विषयमा, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ।
चौथो स्थान केतु, दशौं स्थानको राहुले यस्ताको धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। कसले खाइदिने त? छोरा नभएर खाइदिने कि डाक्टरले खाइदिने कि बिरामी भएर खाइदिने कि उधारो जाने। चौथो स्थानको राहु दशौं स्थानको केतुले सुख स्थानमा सूर्य ग्रहण पर्यो, पिता स्थानमा राहु परेपछि धन सम्पत्ति अर्काले खाने, बिजनेस व्यापार गरे घाटा लाग्ने, उधारो जाने भनेको छ। पञ्चम स्थान बुध छ। पञ्चम स्थान बुधले मिथुन राशिमा बसेको बुधले छोरा पनि हुन्छन् छोरी पनि हुन्छन् भनेको छ। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। छैटौँ स्थान मङ्गलले सानोतिनो चोटपटक लगाउँछ भनेको छ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले हड्डी नसा ढाडको समस्या आउँछ। केही आर्थिक लेनदेन जग्गा जमिन सम्बन्धी विवाद पनि हुन्छ। कुनै समयमा कानुनी प्रोसेसमा पनि अगाडि बढ्नुपर्छ, जानै पर्छ भनेको छ। नवमा कुनै ग्रह छैन। दशौं स्थानमा राहु छ। दशौं स्थानको राहुले पितामा बसेको राहुले पिताजीको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। एघारौँ स्थानमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा चन्द्रमा छ। बाह्रौँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ, तर धन विदेश जानुपर्छ। बाह्रौँ स्थानको चन्द्रमाले देउरे अङ्गमा, देउरे निधारमा, देउरे छातीमा कोठी पनि हुन्छ भनेको छ। अब तपाईँको भाग्य के हो भन्दाखेरिमा विदेश जाने हो। तपाईँको के गर्ने भन्दा 11-12 पढ्ने, 11-12 पढिसकेपछि आइएल्स तयार गर्ने अथवा कोरिया, जापानतिर, युरोपतिर जाने कुण्डली। अब 21 वर्षदेखि 28 वर्षमा सिद्धा गरेर चल्याले व्यापार गर्नुभयो होला। अनि व्यापार गरेपछि अनि राम्रै थियो पहिला, अनि अहिले त के भयो भन्दाखेरिमा सबै जस्तो पहिला थियो त्यस्तै भइसक्यो। 28 वर्षदेखि टाइम टिप्नु होला। 36 वर्षमा सङ्कटा गरेर चलो, सङ्कटौ महासङ्कटौ, गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहनुपर्छ, बिजनेस व्यापार बट्टामा हानि नोक्सानी हुन्छ। आफन्त नजिक हजुरबा हजुरआमा वृद्ध अवस्थाका छन्, घरले जा जा बनले आ छ भने गुमाउनुपर्छ। जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ। आफ्नै श्रीमती छोराछोरी केही अदली बदली हुने, बिजनेस व्यापार घाटा लाग्ने, छोड्ने, चेन्ज गर्ने, विदेश जान भन्ने सङ्कटा गरेर चलेको छ। 28 वर्षदेखि 36 वर्षमा सङ्कटौ महासङ्कटौ, गृह त्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा रहनुपर्छ। जन्मदिने मातापिता हजुरबा हजुरआमा सासु ससुरा कसैको स्वास्थ्यमा समस्या आउँछ। बिजनेस व्यापार गरौँ भने घाटा लाग्छ, चल्दैन, ऋणै लाग्छ, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ, स्वास्थ्य खराबी हुन्छ, नराम्रो गरेर चलेको छ। भिसा लाउने जाने, ग्रह शान्ति गर्ने, सूर्यग्रहणको शान्ति गर्ने। चौथो स्थान केतु, दशौं स्थानको राहुले राहुको गोमेद केतुको क्याट साइड धारण गर्ने। अष्टम स्थानमा बृहस्पति छ। बृहस्पति बुधको घरमा छ। बृहस्पतिले केही आर्थिक लेनदेन साथीभाइबाट पनि केही भविष्यमा मुद्दा मामलो पनि आउन सक्छ भनेको छ। जीवनमा आयो कि आएन, अहिले नराम्रो गरेर चलेको छ। 28देखि 36 वर्षको समय भनेको तपाईँको लागि नराम्रो समय हो। यदि तपाईँले अब श्रीमती छोराछोरी मातापिताको नाममा बिजनेस व्यापार गरे त होला, नत्र भने तपाईँको नाममा बिजनेस व्यापार गरे त धेरै घाटा लाग्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा शनि शश नाम गरेको राजयोग परेको छ। अब यो शश नाम गरेको राजयोगले मान्छेले पढ्दै गयो, प्रगति गर्दै गयो भने अरबपति खरबपति बन्छ। किन भएन त भन्दा चौथो स्थानमा राहु केतु धन सम्पत्ति अर्काले खाने, चौथो स्थानमा केतु र सूर्य, सूर्य ग्रहण थियो, यो गर्न दिएन हो। त्यसो भएर ग्रहले के गर्छ त अवरोध गर्छ। मान्छे गर्न खोज्छ, बन्न खोज्छ, तर अवरोध गर्छ। अहिले 28 वर्षदेखि 36 वर्षको समय भनेको एकदम नराम्रो। योमा माता स्थानको केतु, पिता स्थानको राहु चलेको छ। माता पिता हजुरबा हजुरआमा सासू ससुरा कसैको स्वास्थ्यमा समस्या आउने, धन सम्पत्ति घाटा लाग्ने, अलि नराम्रै हो। अब यो राम्रोसँग शान्ति स्वस्ति गरेपछि त शुभ फल दिइहाल्छ। एउटा कुरा अष्टम स्थानमा बृहस्पति बस्नु पनि त्यति राम्रो मानिँदैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग र विधि पद्धति हुन्छ। त्यसो भएर कस्तो व्यक्तिले व्यापार गर्ने भन्ने कुरो पनि बुझ्नुपर्छ र व्यापार गर्दाखेरि पनि के गर्ने, कस्तो व्यापार गर्ने भन्ने कुरा बुझिएन भने के हुन्छ भन्दाखेरिमा गाह्रो साह्रो हुन्छ। हामीले व्यापार हरेक प्रकारका छन्। त्यसो भएर कसैको चाहिँ एउटा झुपडीमा महलमा बसेर झुपडीमा व्यापार गरेर पनि अरबपति खरबपति बनेका छन्, सानो लगानीबाट अरबपति खरबपति बन्छन्। अब कसैको एकैचोटि अरबपति खरबपति लगानी गरे पनि चल्दैन, किन भन्दा यो ठाउँ ऊ ठाउँ र यहाँ र उहाँ भन्ने कुरो होइन। यदि तपाईँको चिनाको कुण्डलीमा ग्रहहरूका योगहरू परेका छन् भनेपछि जहाँ एउटा कुनामा गएर व्यापार गर्दा पनि चल्छ। र मान्छेका ग्रहका योगहरू छैनन् भने तपाईँको महल दरबारमा गएर राजधानीमा गएर गर्ने केही पनि हुँदैन। त्यसो भएर यस्तै चिनाको कुण्डलीमा लग्नको मालिक र सूर्य र चन्द्रमा जस्तो एक दिनमा केटाको जन्म भएको छ, दिनमा, रातमा नभएर दिनमा सूर्य उदय भएपछि केटो मान्छेको जन्म भयो, लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्तो कोठामा बस्यो भने त्यसलाई महाभाग्ययोग परेको हुन्छ। रातको समयमा स्त्री बालिकाको जन्म भयो केटी मान्छेको, र सूर्य चन्द्रमा र लग्नको मालिक त्यस्तोमा बस्यो भने के हुन्छ? त्यो केटी मान्छे पनि महाभाग्ययोग परेको हुन्छ। त्यो अरू गुरु चण्डाल, गजकेशरी योग, राजयोग, महालक्ष्मी योगको कुरा छोडिदिनुहोस्। तपाईहरूको चिनाको कुण्डलीमा महाभाग्ययोग भनेको महालक्ष्मी र धननायक भन्दा पनि ठुलो हो, जसलाई महाभाग्ययोग भनेको छ। महाभाग्ययोग परेको मान्छे प्लेन दुर्घटना हुँदा पनि बच्छ भनेको छ। आकाशबाट खसेको प्लेन दुर्घटना हुँदा पनि महाभाग्ययोग परेको मान्छे बच्छ भनेको छ। त्यसरी सूर्य चन्द्रमा र लग्नको मालिक त्यस्ता तपाईका कोठामा बस्यो भनेपछि त्यसलाई महाभाग्ययोग पर्छ। दिनमा जन्मियो केटो मान्छे, केटी मान्छे रातमा जन्मियो, सूर्य चन्द्रमा र लग्नको मालिक त्यस्तो कोठामा बस्यो भने त्यसलाई पनि महाभाग्ययोग पर्छ भनेको छ। यस्तै नै चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ। त्यसो भएर यस्ता महाभाग्ययोग परेका मान्छेहरू के हुन्छन् भन्दाखेरिमा ठुलो अकल्पनीय, विश्वासै नगर्न सक्ने दुर्घटनाबाट पनि बच्न सक्छन् भनेको छ। यसै तपाईँको लग्नको मालिक र चन्द्रमा बलवान भएर बस्यो, जस्तो लग्नको मालिक बलवान भएर बस्यो र चन्द्रमा केन्द्रमा बस्यो। लग्नको मालिक जस्तो तपाईँको मङ्गल ग्रह, मङ्गल ग्रह उच्चको भएर मेष लग्नबाट सुरु भयो, दशम स्थान मङ्गल उच्चको भएर बस्यो, त्यसैमा चन्द्रमा पनि बस्यो भने मङ्गल ग्रह उच्चको भयो, लग्नको मालिक राज्य स्थानमा गएर उच्चको भयो, त्यसैमा चन्द्रमा बस्यो भने के हुन्छ भन्दा त्यसलाई पुष्कर योग भन्छ। अब यो पुष्कर योग भएको मान्छेले के गर्छ त भन्ने कुराको फल हुन्छ। पुष्कर योग भएको मान्छे धनी बन्छ भनेको छ। त्यसो भएर के हुन्छ त भन्दाखेरि मान्छेका चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति हुन्छ। यसै दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुनेछ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी हरेक समयमा बाल्य अवस्थामा अथवा वृद्ध अवस्थामा जवानीमा मान्छेलाई क्षयरोग लाग्छ। यो क्षयरोग चन्द्रमा र बृहस्पति ग्रहले गर्दाखेरि हुन्छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा चन्द्रमा र बृहस्पति जल राशिमा बस्यो र अष्टम स्थानमा बृहस्पति र चन्द्रमा बसेको छ र उसलाई पापी ग्रहले देखेको छ भने मानिसलाई क्षयरोग हुन्छ। यस्तै अष्टम स्थानमा शुक्र बसेको छ, उसलाई पापी ग्रहले देखो भने पनि मान्छेलाई के हुन्छ, क्षयरोग लाग्छ। छैटौँ स्थानमा राहु बसो, लग्नको मालिक केन्द्रमा बसो अथवा तपाईँको छैटौँ स्थानमा राहु बसेको छ, तपाईको शनि ग्रह केन्द्रपति भएर बस्यो, लग्नको मालिक अष्टम स्थानमा गएर बस्थ्यो, छैटौँ स्थानमा राहु बसेको छ, केन्द्रपति शनि छ, लग्नको मालिक अष्टम स्थानमा बसेको छ भने पनि त्यस्तो मान्छेलाई क्षयरोग हुन्छ, त्यसरी बनेको हुन्छ। यसरी यो बुध आदित्य योग भन्ने हुन्छ, जसको कुण्डलीमा पनि सूर्यसँग बुध मिलो, जस्तो सूर्य र बुध ग्रह सबै ठाउँमा बन्दैन। जस्तो सूर्य र बुधको घर मिथुन राशिमा बसेको छ, सूर्य असारको महिनामा, बुध पनि त्यसैमा बसेको छ। अथवा तपाईँ असोजको महिना जन्मिनुभयो, बुध ग्रह कन्या राशिमा छ, सूर्य पनि कन्या राशिमा छ। तपाईँको पञ्चमी स्थानमा भाग्य स्थानमा बस्यो भने मात्रै बुध आदित्य योग बन्छ। यस्तै तपाईँ चाहिँ यो पुसको महिना जन्मिनुभयो, धनु राशिमा बृहस्पति र सूर्य बस्यो। अथवा तपाईँ चैतको महिना जन्मिनुभयो, बृहस्पति र सूर्य बस्यो चैतको महिना मीन राशिमा। तपाईँको दोस्रो स्थानमा बृहस्पति र सूर्य बस्यो, तपाईँ चैतको महिना जन्मिनुभयो, तपाईँ राजा समानकै बन्नुहुन्छ। तपाईँ पुसको महिना जन्मिनुभयो, धनु राशिमा सूर्य छ, त्यसैमा बृहस्पति पनि छ, बृहस्पति र सूर्य भाग्यस्थान बस्यो भने तपाईँ बल्ल राजा समानको हुनु। त्यो सबै व्यक्तिको हुँदै हुँदै, किनकि बृहस्पति गएर धनु राशिमा 13 महिनासम्म रहन्छन् र सूर्य पनि त्यसैमा बसेको हुनु पर्यो र अन्य कुनै योगहरू नराम्रो हुनु पर्यो कि। त्यसरी यी ग्रहका योगहरू हरेक समयमा हरेक पद्धतिमा कहिलेकाहीँ मात्रै त्यसरी बस्दिएको हुन्छ र कोही मान्छे सफल बन्छ, कोही कोही भनेको धेरै मान्छेहरू असफल बन्ने कारणै त्यही। त्यही भएर चिनाको कुण्डलीमा के हुनुपर्छ त, ग्रहहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्, तिनै ग्रहका योगहरू बनेका हुन्छन् तपाईहरूका चिनाको कुण्डलीमा विभिन्न योगहरू। यो पृथ्वीमा मानिसको अस्वाभाविक मृत्यु हुन्छ। कुन तरिकाले हुन्छ त? अस्वाभाविक मृत्यु भनेको जसलाई दुर्मरण पनि भनिन्छ, अकल्पनीय मृत्यु हुन्छ मानव जीवनमा। र विभिन्न पशु जनावरबाट, विभिन्न हात हतियारबाट, विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थबाट र अकल्पनीय घटनाहरू घट्न जान्छ। यसलाई भनिएको छ ज्योतिषशास्त्रमा अस्वाभाविक मृत्यु। यो अस्वाभाविक मृत्यु भनेको कसैले कल्पना गर्न पनि सक्दैन र कसैले भन्न पनि सक्दैन। त्यो तरिकाले, रहस्यमय तरिकाले पनि मृत्यु हुनुपर्छ, जसलाई दुर्मरण भनिन्छ। त्यो दुर्मरण तरिकाले पनि मानवको जीवनमा मृत्यु हुन्छ भनेको छ। त्यसमा पनि धेरै नियमहरू छन्। यसरी मानिसलाई जीवन पद्धतिमा कुनै देश राष्ट्रमा फाँसीको योग छ र त्यो किन बन्छ भन्दाखेरिमा तिनी ग्रहका योगहरू भयो भने तपाईँको बन्ने हो। त्यसरी तपाईँहरूका चिनाको कुण्डलीमा हामीले हरेक योग हुन्छन् बनिरहेका छौँ। त्यस्तै 0 देखि 9 सम्म अङ्क हुन्छ भने त्यो गन्दै जाँदा करोडौँ अरबौँ लाखौँ हजारौँदेखि करोडौँ अरबौँ परात्मासम्म गन्न सकिन्छ। त्यस्तै यो 9वटा ग्रह छन्, 9वटा ग्रहको योगहरू पनि धेरै बन्छ हजुर है, हामीहरू भन्छौँ। अब लग्न स्थानमा लग्न मालिका हुन्छ भने धनस्थानमा धनमालिका हुन्छ र यसरी तपाईँको तेर्सो स्थानमा भयो भनेपछि विक्रम मालिका भन्छ र पञ्चम स्थानमा भने पुत्र मालिका योगहरू बनेको हुन्छ धेरै ग्रह भयो भने। र छैटौँ भावमा भयो भनेपछि शत्रु मालिका योग भन्छ। सप्तम स्थानको माले भनेपछि कलह मालिका भन्छ, कलह भनेको झै झगडा। अष्टममा भयो भनेपछि अष्टम भावमा भएपछि अष्टम मालिका योग भन्छ। यो चिनाको कुण्डलीमा। भाग्यमा नौमा धेरै ग्रहहरू भयो भनेपछि भाग्य मालिका भन्छ भने, राज्यमा धेरै ग्रह भने राज्य मालिका भन्छ भने, एकादश स्थान भनेपछि लाभ मालिका भन्छ। लाभ भनेको अथाह धन सम्पत्ति आउने। अब बे स्थानमा अब धेरै ग्रहहरू बसेका छन्, 5वटा 6वटा भनेको पछि के हुन्छ भने बे मालिका भनेको, बे भनेको एकदम खर्च मालिकाको योग बन्छ भनेको छ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योगहरू हुन्छ, ती योगहरूको बारेमा जानकारी लिनुपर्छ र मानिसहरूलाई यिनै ग्रह दिन दशा नक्षत्र कर्णवेदहरूले शुभ र अशुभ फलहरू दिने गराइरहेको हुन्छ। हामीले तपाईँलाई यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिन्छौँ। यस्तै आफ्नो सन्तति आफ्नो पनि के हुन्छ भन्दा समय परिस्थिति चिन्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। र समय परिस्थिति जानिएन भने कहिले व्यापार गर्ने, कहिले विदेश जाने, कहिले पढ्ने, कहिले जागिर खाने, कहिले चाहिँ हानि नोक्सानी हुने, कहिले के गर्ने, यो समय पद्धतिका ग्रह चक्र दिन दशा हुन्छन्। आफ्नो आफ्नो दिन दशा भइसकेपछि हामीले सन्तान जन्माइसकेपछि सन्तान पहिले विदेश जान्छु भनेर जन्मिया होइन के अरे, अब त्यो ग्रह चल्दै जाँदा समय परिस्थिति आउँदा उसको विदेश स्वदेश सरकारी जागिर के छ, समय स्वास्थ्य अवस्था परिस्थिति के छ भन्ने कुरा हो। त्यसो भएर ज्योतिषशास्त्र भनेको के हो भन्दा विश्व ब्रह्माण्ड शास्त्र हो। ज्योतिषशास्त्रले मानिसको जन्म र कर्म र मृत्युको बारेमा ध्यान दिन्छ। कर्म, कति व्यक्तिले भन्नुहुन्छ ज्योतिषले आफ्नो बारेमै थाहा छैन भने अर्काको बारेमा के बताउनुहुन्छ भन्नुहुन्छ। यी त्यस्तो कुरा गर्ने हो भने त ज्योतिषी अध्ययनबाट यो पृथ्वी सृष्टि चलेको छ। आज के बार हो, मङ्गलबार हो, त्यसो भएर त्यसलाई नै विश्वास नगरे पनि भयो। त्यति मात्र होइन, कानुनविदहरू आफै कानुनको जानकार हुन्छ तर आफै नै फन्दामा पर्छ। त्यसै डक्टरहरू पनि आफै डक्टर हुन्छ, आफै बिरामी पर्छ, आफैलाई सन्चो नहुने रोग लाग्छ। त्यसो भएको कारणले के हुन् भन्दा यो समय परिस्थिति हो। यो समय परिस्थिति दिन दशा ग्रहले प्रभाव पार्छ। यसै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति तारिक अनुसार जन्मोत्सव मनाउने दशमी अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ स्वदेश विदेश दूर दराज कुना कन्दरा हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरौँ। नमस्कार, धन्यवाद।